नमस्कार साथीहरू, आजको भिडियोमा म यहाँहरूलाई अमेरिका आउने सोच्दै हुनुहुन्छ भने मास्टर्समा एप्लाई गर्ने कि पिएचडीमा एप्लाई गर्ने भन्ने बारेमा भिडियो लिएर उपस्थित भएको छु। धेरैजनालाई ब्याचलर सकिसकेपछि र मास्टर्स सकिसकेपछि पनि अमेरिका आउँदाखेरि फेरि मास्टर्स दोहोऱ्याएर पढ्ने कि पिएचडीमा आउने भनेर समस्या हुने गर्दो रहेछ। म आज तपाईँहरूलाई मास्टर्समा आउनु, पिएचडीमा आउनुको फाइदा बेफाइदाबारे यो भिडियोमा केही जानकारी गराउनेछु। अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। आउनुहोस्, भिडियोको सुरुमा कुरा गरौँ मास्टर्समा आउनुको फाइदा बारेबाट। मास्टर्समा पढ्न आउनुको मुख्य फाइदा भनेकै मास्टर्सको समय अवधि 2 वर्षको मात्रै हुन्छ। तपाईँ 2 वर्षमा मास्टर्स सकिसकेपछि तपाईँ सिधै काममा जान थाल्नुहुन्छ। त्यही भएर तपाईँहरू यदि 5 वर्षको कुनै कोर्सको लागि तयार हुनुहुन्न भने मानसिक रूपमा र आर्थिक रूपमा पनि तपाईँहरूलाई मास्टर्स अत्युत्तम विकल्प हुन सक्दछ। त्यसको अलावा मास्टर्स पढ्नुको अर्को फाइदा भनेको अमेरिकामा धेरैजसो कामहरू भनेको इन्डस्ट्रिजतिर र अन्य कुनै अन्य विधातिर, आइएनजिओ, एनजिओ अथवा अरू कन्सल्टिङ कामहरूतर्फ अधिकांश जबहरूमा चाहिँ मास्टर्स डिग्री क्वालिफिकेसन मागिरहेको हुन्छ। यो याद गर्नुहोला कि तपाईँसँग मास्टर्स मागेको ठाउँमा यदि पिएचडी डिग्रीवालाले चाहिँ एप्लाई गर्यो भने पनि सिलेक्ट नहुन सक्ने सम्भावना रहन्छ। त्यो किनभने यहाँ मास्टर्स गरेको काममा चाहिँ पिएचडी गरेको मान्छेले एप्लाई गर्यो भने उसलाई ओभर क्वालिफाइड मानिन्छ र उसले चाहिँ लामो समयसम्म काममा निरन्तर नदिन सक्छ भनेर नर्मली चाहिँ सिलेक्ट गरिँदैन। त्यसैले यहाँ चाहिँ काम गर्नको लागि चाहिँ मास्टर्स पढ्यो भने चाहिँ तपाईँलाई चाहिँ धेरै क्षेत्रमा चाहिँ कामको लागि अपर्च्युनिटीहरू खुल्ला हुन सक्दछ। अर्को भनेको चाहिँ तपाईँ यदि मास्टर्समा आउन चाहनुहुन्छ भने मास्टर्सको लागि तपाईँहरूसँग रिसर्चको कुनै एक्सपिरियन्स नभएको भए पनि र रिसर्च सम्बन्धी खास इन्ट्रेस्ट नभएको भए पनि तपाईँले यहाँ मास्टर्स पढ्न सक्नुहुन्छ। यहाँको मास्टर्समा तपाईँले थेसिस अनिवार्य मानिँदैन। कतिपय ठाउँमा क्रेडिट आवर्सको कोर्स पुर्याएर पनि तपाईँले मास्टर्सको डिग्री लिन सक्नुहुन्छ। त्यही भएर तपाईँ रिसर्च सम्बन्धी इन्ट्रेस्ट छैन, रिसर्च गर्ने खासै आइडिया छैन भने पनि तपाईँले मास्टर्समा एप्लाई गरेर आएर तपाईँले मास्टर्स डिग्री हात पार्न सक्नुहुन्छ। अब कुरा गरौँ मास्टर्सको बेफाइदा र पिएचडीको फाइदाहरूबाट। यदि यहाँहरू आफ्नो नामको अगाडि डाक्टर लेख्न चाहनुहुन्छ अथवा यहाँहरूलाई डाक्टर उपाधि पाउनको लागि रहर छ भने यहाँहरूको लागि पिएचडी नै सर्वोत्तम विकल्प हो। तपाईँले पिएचडीको लागि प्रायः जस्तो चाहिँ कम्तीमा 4-5 वर्ष समय छुट्याउनु पर्ने हुन्छ र 5 वर्षमा तपाईँहरूले नर्मल्ली धेरै विधाहरूमा चाहिँ पिएचडी डिग्री चाहिँ हासिल गर्न सकिन्छ। र पिएचडीको अर्को फाइदा भनेको तपाईँ पिएचडीमा आउँदै हुनुहुन्छ भने यहाँहरूले टिचिङ एसिस्टेन्टसिप अथवा रिसर्च एसिस्टेन्टसिप पाउने सम्भावना एकदमै बढिरहन्छ। याद गर्नुहोला, मास्टर्समा आउनको लागि टिएआरए पोजिसनहरू निकै कम मात्रै खुलाइएको हुन्छ र सीमित व्यक्तिले मात्रै टिएआरए पाएर मास्टर्स पढ्न आउँछन् भने पिएचडीमा आउने अधिकांशले टिएआरए पोजिसन सजिलैसँग पाइरहेका हुन्छन्। अमेरिकामा मास्टर्सको लागि एप्लाई गर्ने धेरै विद्यार्थीहरू हुन्छन् र कम्पिटिसन एकदमै धेरै बढी हुन्छ भने पिएचडीको लागि सिट सङ्ख्या थोरै भए पनि एप्लाई गर्ने विद्यार्थी थोरै भएको हुँदाखेरि तपाईँहरूले केही कलेजहरूमा एप्लाई गर्नुभयो भने कहीँ न कहीँबाट एक्सेप्ट हुने सम्भावना एकदमै धेरै रहन्छ। र यदि यहाँहरूलाई रिसर्च सम्बन्धी इन्ट्रेस्ट छ र भविष्यमा एकाडेमियातिर जाने लक्ष्य राख्नुभएको छ अथवा आफ्नो देशै फर्केर पनि कुनै काम गर्ने सोचिरहनु भएको छ भने यहाँहरूले पिएचडी सकिसकेपछि एकाडेमियातिर पढाउनको लागि एसिस्टेन्ट प्रोफेसर पदमा चाहिँ तपाईँ सजिलैसँग इन्ट्री गर्न सक्नुहुन्छ अथवा पोस्ट डक्टरेट गरेर पनि तपाईँले बाँकी आफ्नो कामहरू अगाडि बढाउन सक्नुहुन्छ अमेरिकामा। त्यसैले पनि तपाईँहरूले यदि यहाँहरूलाई एकाडेमियातिर रिसर्च इन्ट्रेस्ट छ भने तपाईँले पिएचडी डिग्री गर्न सक्नुहुन्छ। पिएचडी गरिसकेपछि यहाँहरूले पढ्ने र रिसर्चको कामहरू एकदमै धेरै अवसरहरू पाउन सक्नुहुन्छ।